पत्रकार साथीहरू, कलाकार साथीहरू, कलाकार आमा,
हजुर आउने भइसकेको थिएन।
अनि रेडियो अडियोबाट पाल्नुभएका हाम्रा सञ्चारकर्मी मित्रहरू, दिपेन्द्र खनियाजी लगायत सबैलाई हार्दिक नमस्कार। सबैभन्दा पहिले आज हरीबंश आचार्य, जो नेपाली हास्य व्यङ्ग्य जगतका एउटा तारा, जसले नेपाली हास्य व्यङ्ग्य क्षेत्रलाई बेग्लै रूपमा मोडिदिनु भयो, महजोडी। यसमा फेरि हरिवंशको मात्र नाम लिँदा मोहन दाईलाई फेरि चसक्क होला। एकजनाको मात्र नाम लिए पनि तपाईँ सबैले दुईजना सम्झिदिनु होला, मैले केही गरी झुक्किएँ भने महजोडी नै हो। आज हरीबंश आचार्यको ६०औं वर्षको जन्मोत्सव, ६०औं वर्ष मलाई किनभने कण्ठ छ कति वर्ष पुग्यो भन्ने कुरो, किनभने म ऊभन्दा एक वर्ष मात्रै जेठो हो। म 13 साल पुस 16 गते, हरीबंश 14 साल कार्तिक 27 गते। त्यसैले मलाई हरिवंशको उसमा चाहिँ त्यो सम्झिरहनै पर्दैन, थाहा छ। अब हरिवंशको बाल्यकाल भने कस्तो भने योभन्दा अगाडि जाउँ। हरिवंशको बुवा र मेरो बाजे दुईजना एकदम घनिष्ठ मित्र रहेछन्। घनिष्ठ मित्र नि कस्तो भने दुवैजना, मेरो बाजे पनि हरिवंशको बुवा पनि गाँजा खाने साथी रे।
नयाँ कुरा सुन्न पाएँ।
तिम्रो बाजे होला, मेरो बुवा होइन।
अनि मैले त हरिवंशको बुवालाई भेट्न पाइनँ, तर मेरो हजुरआमाले भन्नुहुन्थ्यो, केटाकेटी बेलामा म सुत्ने गरेको एउटा डसना थियो। अनि पछि हजुरआमाले भन्नुभएको, यो तैँले सुत्ने गरेको ओछ्यान हरिवंशको बुवाले दिनुभएको अरे
गाँजा खानाहरू छोड्यो कि
भनेपछि हरिसँग चिन्जान हुनुभन्दा अगाडिदेखि नै मैले हरिवंशको पुर्खौली सम्पत्तिमा सुतिरहेको रहेछु।
अहिलेको मान्छेहरूले, ड्रग खाने मान्छेहरूले घरको सामान लगे, कसैले कसौडी लगे, कसैले डाडु लगे, कसैले के लगे भन्ने सुनिन्छ नि। मेरो बुवाले डस्न लगे हो त, त्यो त भन्न मिल्दैन राम्रो। अहिले खाने भने यसमा बेच्नु हुन्थ्यो अरे भन्ला हो। यो रेको कुरा नगर न यार,
होइन, सुनेको हो, अब देखाएको थिइनँ होइन। म सुतिरहेको कति वर्ष सुतेको छ नि बजैले भन्नुभएको, त्यो अझ पनि याद छ। त्यसैले अब तर हरिवंशसँग मेरो चिन्जान चाहिँ नि वास्तवमा हामी एउटै स्कुल पढ्दा, पद्मोदयमा पढ्दाखेरि म 10मा पढ्दा हरीबंश 9मा, त्यो बेलादेखि चिन्जान। अनि मैले अघि एक दुईजना साथीहरूलाई पनि भने हामी एउटै स्कुलमा भए पनि त्यति भेट हुँदैन थियो, तर उसको चलचित्र हेरिरहन्थेँ म, असाध्यै रमाइलो फन्नी। हरिले एकचोटि एउटासँग फाइट गरिरहेको थियो, फाइट गर्दाखेरि चप्पल लगाएर चप्पल फुस्क्यो, एकछिन पोख एकछिन पोख, यहाँ चप्पल फुस्क्यो अरे भनेर उसले फेरि उसले रोक्यो। त्यस्तो रमाइलो फाइट पनि हुन्थ्यो फेरि। अनि त्यसपछि हरीबंश नक्सालमै बस्न आएपछि अनि हामी त्यहाँ झन् क्लोज भइयो। अनि 2040 साल होइन अंशभन्दा कि 41 हो, 40 हो कि 41 हो, त्यसमा अनि मलाई
अंशभन्दा 39 सालतिर हो।
39 होइन 40 कि 41 हुनुपर्छ।
होइन, मैले 39 सालमा सुनेको हो।
तपाईँले कथा सुने होला, हामीले देखाएको चाहिँ 40तिर होला।
मलाई थाहा
त्यो बेलादेखिको सहयात्रा गरेको र आज 39 भयो भने 25-35 वर्ष भयो होइन।
बढी भयो नि।
त्यो बेलादेखिको सहयात्रा आजसम्म निरन्तर कायमै छ। अब हरिवंशको बारेमा धेरै के बोल्नु, देशैले बोल्छ। उसको एउटा सिर्जनाले हामी कतिजनाले काम पाउँछौँ है। हरीबंश भने यस्तो मान्छे जो खाली बेला पनि सोचिरहेकै हुन्छ, मैले एउटा ऊ पनि भनेको थिएँ, त्यो बस्दाखेरि हरीबंश यताको बङ्गारा हल्लाएर हुन्छ, त्यो उसको ब्रेन एक्सर्साइज गरेर हुन्छ कि। नयाँ नयाँ प्लट, नयाँ नयाँ थिम, नयाँ नयाँ डायलग उसले त्यहीँ त्यो जिब्रो त्यो कन्सर्ट चपाएरै निकाल्ने हो। यो लाइफ लङ चपाइरहन पाओस् हरिवंशले। नयाँ नयाँ सिर्जना आउँछ अनि नयाँ नयाँ कलाकार हामी सबैले यसमा बिजी भइरहन पाउँछौँ। त्यसैले अब धेरैजना वक्ता हुनुहुन्छ, धेरै बोल्दिनँ। मेरा प्यारो मित्र हरीबंश आचार्यलाई 60औं वर्षको शुभकामना, ह्याप्पी बर्थडे।
सर्वप्रथम त हरिदाईलाई जन्मदिनको धेरै धेरै लाखौँ लाख करोडौँ करोडौँ अरबौँ अरब शुभकामना। खुसी लागेको छ कि आज हरिदाईको जन्मदिनको अवसरमा चाहिँ यसरी आएर सँगै चाहिँ जन्मदिन मनाउने अवसर प्रदान गर्ने रेडियो अडियोलाई पनि विशेष विशेष धन्यवाद। र आज जति पनि काम गर्दै, चाहे कलाकारिताका काम किन नहोस्, चाहे सामाजिक काम किन नहोस्, हरिदाई मदन दाईकै कलाकारिताबाट प्रभावित हुँदै मदन दाई हरिदाईले नै अँगालेको सकारात्मक सोचको बाटो, समाजसेवाको बाटोलाई नै अँगाल्दै अगाडि बढिरहेका छौँ। जति पनि हामीले कलाकारिता सँगसँगै बस्ती विकास गरेका छौँ, यसमा आदरणीय मदन दाई र हरिदाईको निकै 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 ठुलो सपोर्ट छ। त्यसैले त आज ध्रुमुस सुन्तली फाउन्डेसन एउटा सानो एउटा सामाजिक संस्था, त्यो संस्थाको सल्लाहकारमा पनि आदरणीय मदन दाई हरिदाई हुनुहुन्छ। त्यसले गर्दा हामी हरेक परियोजनाहरू आँट गर्दाखेरि मदन दाई हरिदाई हुनुहुन्छ भनेर त्यो आँटले नै हामी अगाडि बढेका हौँ। र विशेष गरी कलाकारिताको दौरानमा पहिलोचोटि मदन दाई र हरिदाईद्वारा अभिनीत कान्तिपुर भन्ने टेलिफिल्म मैले पहिलोचोटि स्वस्थानीको साङ्गेमा गाउँमा हेरिरहेको थिएँ र त्यो टेलिफिल्म हेर्दाखेरि उहाँहरूले गरेको अभिनयबाट यति हाँसेको थिएँ, यति हाँसेको थिएँ, हाँस्दा हाँस्दै रोएर मैले पहिलोचोटि क्यारिकेचर पनि हरिदाईको त्यो वडाध्यक्ष भूमिकाको गरेको थिएँ। त्यो वडाध्यक्ष भूमिका एकदमै गजबको भूमिका र एकदमै सन्देशमूलक भूमिका र एकदमै हँसौली भूमिका रहेको हुनाले मैले त्यो पहिलोचोटि प्र्याक्टिस गरेको थिएँ। हरिदाईले त्यहाँ गर्नुभएको मलाई याद छ र पछि मैले मेरी बासै टेलिफिल्ममा पनि छँदैछ त, आउँदैछ आउँदैछ, क्रमैसँग तडपाई तडपाई दिउँ भनेर हो, तडपाई तडपाई दिउँ भनेर हो। र त्यतिखेर त्यही भूमिकालाई मैले पछि मेरी भाषामा पनि दाईसँगै परामर्श गरेर कोसिस गरेको थिएँ। यहाँ पनि म सानो कोसिस गर्छु। खास खास उ गरेर चाहिँ तेरो गोरुलाई चाहिँ उ गरेर चाहिँ म त्यो डाँडा कटाएर चाहिँ उ गरिदिन्छु कि कस्तो खालि उ गरेको चाहिँ गरेको चाहिँ खालि किचित गरेको चाहिँ गरेको के पक्का हानेर तेरो टाउको टुटुलको नेरै लडाइदिन्छु नि थाहा हुन्छ। 17 गतेसम्म आइसक्दा पनि त्यो कुरै बुझ्नुहोस् लात्तले तेरो पक्का के यस्तै यस्तै थियो। र त्यहीबाट चाहिँ म एकदम प्रभावित भएर नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा अगाडि बढेको र अहिले पनि म धेरै चिज सिक्दै पनि छु। अब हरेक चिज सिक्दै अगाडि बढ्नुपर्ने रहेछ, सङ्घर्ष गर्दै अगाडि पनि बढेको छु र ढुक्क पनि छु। मदन दाई हरिदाईले हाम्रा हरेक चिजलाई माया गरिदिनु भएको छ। हामीले यस्तो धेरै ठुलो छारी पाएका छौँ, दुःखमा सुखमा हरेक चिजमा, सोच विचारमा। र उहाँहरूले सानो भन्नुहुन्न, सबैलाई आदर सम्मान गर्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ। कोही बेला हरिदाई भनेर फोन गराउने पहिले आफै नमस्ते फर्काउनुहुन्छ। त्यस्तो एउटा माया, त्यो स्नेह, त्यो प्रेम पाएका छौँ र त्यही हिसाबमा चाहिँ मदन दाई हरिदाई दुवैलाई जन्मदिनको धेरै धेरै शुभकामना, हृदयदेखि शुभकामना। र विशेष गरी आज हरिदाईकै जन्मदिन भएको अवसरमा मैले हरिदाईका धेरैभन्दा धेरै क्यारेक्टरहरूको क्यारिकेचर पनि गरेको छु र म वास्तविक स्वरको पनि अलिअलि त्यो प्रभावित भएको कारणले गर्दाखेरि क्यारिकेचर गर्ने भएकोले सम्पूर्ण दाईहरू समक्ष सबै मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई नमन गर्दै हरिदाईको वास्तविक स्वरमा हरिदाईलाई जन्मदिनको शुभकामना दिँदाखेरि उहाँले के भन्नुभयो त आज, त्यसको सानो एउटा कोसिस मात्रै, मिले मिलिहाल्यो, मिलेन भने पनि मिलेन मिलेन होइन, दिउँ न के बिग्रिया छ र। दाईलाई एकदम हृदयदेखि शुभकामना दाई जन्मदिनको अवसरमा। यो दाईको चाहिँ 60औं जन्मदिन, सानै जन्मदिन हो, यसमा चाहिँ शुभकामना दाईलाई।
धन्यवाद भाइ, एकदमै खुसी लाग्यो भाइ है। जन्मदिनको अवसर पारेर भाइले मलाई जुन शुभकामना दिनुभयो भाइ, हामी एकदम खुसी छौँ भाइ है। म एकदम खुसी छु, रमिला पनि एकदम खुसी छिन् है। हामी पुरै 17 गते टिम नै खुसी छौँ। मदन दाई खुसी नहुने कुरै भएन।
नयाँ गेटअप पनि गर्नुभएको छ है, आफ्नै दारी हो, टालेको दारी पनि होइन, यो 17 गतेको लागि नयाँ क्यारेक्टरको लागि हो है भाइ। हाम्रो एकदम रमाइलोको साथ सुटिङ भइरहेको छ है भाइ। हामी तराईमा सुटिङ गरेर आयौँ, एकदमै राम्रो भयो। हाम्रोमा फेरि अलि पाको कलाकार लिने भन्ने थियो है, सबै बालबालिका परेछन्, त्यही भएर चाहिँ हिरोइनहरूलाई चाहिँ किरण केसीले चाहिँ जहिले खाना खुवाउने गरेको छ है। सबै बालबालिका हिरोइनी लियो हामीले है, बिहानै भात खुवाउने, बेलुकै भात खुवाउने, लुगा धोइदिने, भाँडा माझिदिने, यस्तो पनि चलिरहेको छ। हाम्रो रमाइलै छ। अब सबैलाई एकदम खुसी लागेको छ भाइ है। भाइहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ भाइ है, एकदमै अलौकिक काम गरिरहनु भएको छ। हाम्रो सधैँभरि भाइलाई शुभकामना है भाइ, एकदम शुभकामना। भगवान्ले सधैँभरि राम्रो गरून् है, देश राम्रो हुनुपर्छ भाइ। देश राम्रो भयो भनेदेखि सबै चिज राम्रो हुन्छ। आफ्नो कामप्रति वफादार भएर अगाडि बढ्नुपर्छ। रेडियो अडियोलाई पनि विशेष धन्यवाद है। दिपेन्द्र खनिया, धेरै कुरो उहाँको बारेमा भनौँ भने उहाँ रोइ पनि हाल्नुहुन्छ। मलाई लाग्छ उहाँ चाहिँ संसारकै सबभन्दा धेरै ठुलो पिलपिले पनि हो जस्तो लाग्छ। बेलुका त तालमा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ। समग्र रेडियो अडियोले चाहिँ हामी सबै हाँस्य कलाकारको जन्मदिन मनाउन एकदमै माया गरेको छ। हरेक वर्ष हरेक कलाकारलाई चाहिँ जन्मदिन मनाएर धेरै ठुलो गुण लागेको छ नेपाली हाँस्यव्यङ्ग्य क्षेत्रमा। रेडियो अडियो परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई एकदम मुरीमुरी धन्यवाद, विशेष गरी ध्रुमुस भाइ है भाइ, फोन गर्दै गर्नु है भाइ, है भाइ एकदमै खुसी लागेको छ है। अनि हाम्रो माग्ने बुढो हुनुहुन्छ, उहाँलाई पनि एकदम धेरै धन्यवाद। बसु बहिनी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ, उहाँलाई पनि किरण केसी दाइलाई एकदमै अघि नै मलाई आउने बित्तिकै झम्टिहाल्नु भएको थियो। तैँले चाहिँ एउटा स्ट्याटस पनि लेखिनुहोस् फेसबुकमा 17 गतेको बारेमा, यो 15 गतेलाई पनि मात खुवाउने फिल्म हो भन्नुभएको छ। यसले सबै रेकर्ड तोडोस्, हामीलाई आशीर्वाद लागोस्। यो 17 गतेले नेपाली चलचित्र उद्योगमा एउटा इतिहास रच्न सफल होस्। सबैलाई शुभकामना, धन्यवाद, धन्यवाद, धन्यवाद।
सबैजनालाई नमस्कार। अघि एकजनाले प्रश्न सोध्नु भएको थियो मलाई, हरीबंश दाईलाई जन्मदिनको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। अनि हरीबंश दाईका ६०औं वसन्तहरू नेपाली भाषीहरूलाई हँसाउँदै बितिसकेछन् र जिन्दगीमा योभन्दा अर्को पेसा कुनै सोच्दा पनि सोच्नु भएन र खालि उहाँको एउटै जीवनको लक्ष्य हँसाउने मात्रै रह्यो। म नेपाली भाषी यस अर्थमा भने कि 3 करोडले मात्रै हेर्ने होइन, अरू देशमा पनि नेपाली बुझ्ने नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरू पनि सबैलाई मन्त्रमुग्ध बनाएर यहाँसम्म आउनुभयो र जसरी सबैलाई हँसाएर यहाँसम्म लिएर आउनुभयो, बाँकी दिनहरू उहाँका बाँकी दिनहरू पनि त्यसै गरी हाँसी खुसी बितोस् भनेर भन्न चाहन्छु। र यो शत्रु गतेलाई धेरै आशा गरिएको छ, यो राम्रो बन्छ भन्ने नै छ चर्चा बजारमा र धेरै राम्रो होस्। धेरै धेरै शुभकामना दाइ, मदन दाईलाई पनि सँगसँगै। अब एकदम धेरै धेरै शुभकामना छ। हामी त गुच्चा खेल्दादेखिको साथी हो। धेरै धेरै शुभकामना।
व्यञ्जन चम्सुर पालुङ्गो, काउली, झाँडेको दाल, गुन्द्रुक भटमास, मस्यौरा र लसुन यत्तिकै राख्दै यहाँ थालभरि भात राख्ने, के गरे तिमीले किरण भनेर मलाई गाली गर्नुहुन्थ्यो। तिमी पनि धेरै नखाऊ, म पनि धेरै खानुपर्ने भातै हो, म धेरै नखाऊ, धेरै खायो भने धेरै खान पाइन्न, थोरै खानुपर्छ, थोरै खायो भने धेरै जसो भात खान पाइन्छ भनेर त्यो शिक्षा मेरो लागि जीवनको अत्यन्तै राम्रो। होइन भने म ज्यादै भुँडे, ज्यादै मोटे, ज्यादै रोग लाग्ने अवस्थामा हुन्थेँ। र अर्को यो अर्थमा गुरु भन्न गइरहेको छु, अमेरिकामा जे भयो राम्रो भयोको फिल्म प्रिमियर सो गर्न हामी गइरहेको थियौँ। मैले प्लेनमा धेरै रक्सी खाएँ, खाए पनि तर कहिले अभद्र व्यवहार गर्थिनँ, किन अनुहारबाट पनि थाहा हुन्छ लडेको घाउ चोट लागेको अहिलेसम्म छैन। रमाइलो गर्नुपर्ने मान्छे, सधैँ नाचगान गर्नुपर्ने, रमाइलो जोक हँसाउने, ठट्टा मजा गरेर रमाइलो गर्नुपर्ने। असारको 13 गते 12 गते अमेरिका पुग्यौँ।
13 गतेको दिन क्रिस्टी केसी र हाम्रो सुवर्ण क्षेत्रीको घरमा एउटा गेट टुगेदर थियो। त्यो त्यहाँ मैले करिब करिब 1.5 बोतल जति हान्ने सुत्नु पर्ने थियो हरिवंशसँग। राति घुरी छु, सुत्नै सकेन हरीबंश। कोरिडोरमा ओर्दर ओर्दर गरेर बिहान त्यो पोजिटिभ गाली क्या, गालीमा पनि माया मिसाएर गाली भन्छ नि, ए लाटा के गरेर तिमीले यहाँ त, यो टाइपको त्यो गालीमा माया मिसेको थियो। त्यो मायामा एउटा लेसन, एउटा शिक्षा थियो। मलाई म अब रक्सी खानु छोडिदिनु पाएन हुन्थ्यो भन्ने कता कता एकादेशमा लागि पनि रहेको, त्यो एउटा मुखारबिन्द हरिबाट आइरह पनि थियो। मलाई एउटा माध्यम चाहिएको थियो, एउटा बाटो चाहिएको थियो। त्यो बाटो 2002मा अमेरिकामा हरिवंशको त्यो शब्दबाट मैले अल्कोहल खान छोडेको आज 15 वर्ष जति भयो। अझ 2002मा अमेरिकामा छोडेको। त्यो अर्थमा पनि मैले गुरुको रूपमा उसलाई हेरेको छु। असल साथी त कहिले उसबाट मलाई बिग्रिने, नासिने, बिगार्ने कहिले पनि त्यो महसुस हुन मैले पाएको छैन। म संसारसँग आबद्ध भएको करिब करिब 41-42 वर्ष भयो। एउटा असल साथी, एउटा असल संस्था, एउटा असल ठाउँमा आउनको लागि भाग्यमानी चाहिने रहेछ, भाग्यमानी पनि रहेछु म। म संसारसँग सहकार्य गरेर दुईवटा फिल्म पहिले पूर्वै तत सारेन बिगिस बद्री जेवर राम्रो भयो भन्ने फिल्म बनायौँ। अहिले 17 वर्षपछि 70 गते भन्ने फिल्म लिएर आएको छौँ। मैले बिहानै रेडियो अडियोसँग इन्टरभ्यू दिन जाँदाखेरि जस्तो ध्रुमुस अत्यन्तै क्यारिकेचर गर्न सक्ने मान्छे हो, तर उसको आफ्नै ओरिजिनल क्यारिकेचर छैन, कसैको क्यारिकेचर गर्छ। माग्ने बुढो कसैको अरूको क्यारिकेचर गर्छ, जितु नेपाल गर्छ, तर हरिले अरू कसैको पनि क्यारिकेचर गर्नु पर्दैन। ऊ मैले भने नि क्यारिकेचरको फ्याक्ट्री हो आफै। हरेक जस्तो हाम्रो के अरे ट्रक ड्राइभरमा एउटा क्यारेक्टर, लाल पूर्जामा एउटा क्यारेक्टर, यो कान्तिपुरमा एउटा क्यारेक्टर, यसमा वनपालेमा अर्को क्यारेक्टर, यसमा पनि एउटा क्यारेक्टर छ, जुन क्यारेक्टर अहिले हामी चाहिँ गोपनीय राखिरहेछौँ, सुटिङमा मात्रै युज गरिरहेछौँ। अत्यन्तै सशक्त, अत्यन्तै मूल्यवान, अत्यन्तै बलवान। र यो शब्द मैले आफैले इन्डस्ट्रीलाई दिएको हो, एउटा हिस्ट्री हो, एउटा इन्डस्ट्री हो, एउटा डिक्सनरी हो, एउटा यो भीष्म पितामह हो, एउटा लाइब्रेरी हो, एउटा युनिभर्सिटी हो भनेर भनेको शब्दै मैले हो। त्यो भन्दाखेरि पनि कम हुन्छ। यस्ता मूर्धन्य व्यक्तिहरूसँग सहकार्य गर्ने शुभ अवसर पाइयो। र आज हरिदाईको बर्थडे हुन गइरहेको छ, साथसाथै मन्दाले पनि जोड्ने क्रम छ। Thank you radio अडियोलाई पनि सबैको बर्थडेहरू तपाईँले मनाइदिनु गर्नुभएको छ, अभिभावकत्व तपाईँले गर्नुभएको छ। आज तपाईँको निमन्त्रणा सम्पूर्ण पत्रकार, अनलाइन साथीभाइहरू, पेपर मिडिया, अरू मिडियाहरूको साथीहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः हरिलाई हिँड्दा ठेस नलाओस्, कोर्दा केस नझरोस्, मनले चिताप होस्, पारिवारिक सुख शान्ति समृद्धि छाओस्, कला र संस्कृतिमा अझ बढी क्रिएसन, अझ बढी क्रिएटिभ, अझ बढी सशक्त माध्यम तिम्रो दिमागमा आइरहोस्। नाट्यश्रीले बास गरून्, सरस्वतीले गालामा तिम्रो दिमागमा किस खाउन्। फेरि पनि happy birthday, happy birthday, happy birthday भन्न चाहन्छु। धन्यवाद।
असाध्यै राम्रो।